राधे राधे। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरू समक्ष अब भागवतको श्रीमद् भागवतका द्वादश स्कन्धसारको अन्तिम अवस्थामा पुगेका छौँ। द्वादश स्कन्धसारमा केही संक्षेप, शुकदेवद्वारा अन्तिम उपदेश, परीक्षित राजा परीक्षित मुक्त हुनु आदि कुराहरू पर्दछन्। त्यो कुरा यहाँहरू समक्ष वर्णन गर्नेछु। र आदरणीय सज्जनवृन्द, मनुष्य त्यो हो जसमा तीन गुण समावेश भएन भने त्यो दानव कहलिन्छ। एउटा उस परमात्माको भक्तिभाव हृदयदेखि हुनुपर्दछ। ल जसलाई करुणा, दिलमा करुणा छैन, दया छैन, दयाको भाव छैन र जीवनमा कहिले पनि कसैलाई धोका, असत्य, अहिंसा आदि कुराहरू गर्दैन भने त्यो साँच्चैकै मानव हो र नभए दानव प्रवृत्तिको मान्छे हुनेछ। आदरणीय सज्जनवृन्द, अब एक महिना तीर्थाटन गरेर आज बाबा भोलेनाथको नगरी काठमाडौँमा आइपुगेका छौँ। सबै टोलीहरूले राम्रोसँग सरसहयोग गर्नुभएको, उहाँहरूलाई, ती पात्रहरूलाई, ती धर्मात्मा पात्रहरू सबैलाई मेरो तर्फबाट सभक्ति ज्ञापन र सबैलाई धन्यवाद प्रदान गर्दछु। जीवनमा अनेकौं कामना गरेर, अनेकौं पुण्य गरेर असल मान्छे भेटिन्छ। त्यसै कारणले प्रत्येक वस्तु प्रत्येक समय निर्धारण भइसकेको हुन्छ। तैँले यो गर, यो गर, यो गर, यो गर, यो भेटिन्छ, यसबाट यति चाहिँ फल प्रदान हुन्छ, यति सहयोग प्रदान हुन्छ। त्यो उस परमात्माको लीला हो, उस परमात्माको खटन हो। त्यस कारणले गर्दा आदरणीय सज्जनवृन्द, हुनसक्छ भने कहिले पनि कसैलाई कुदृष्टिको भावना, दृष्टिदोषले नहेरौँ। अब म गुरु वन्दनाबाट सुरु गर्न गइरहेको छु। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमः नमो नमस्ते गणनाथ नमो नमस्ते। आदरणीय सज्जनवृन्द, जीवन यसैले चलिरहेछ। आखिर एक दिन हामी यस भौतिक यो जिउलाई फ्याट्ट चाहिँ यो कृष्णरूपी आत्माले, कृष्ण रूपी आत्मा जो छ त्यसले छाड्ने बित्तिकै मुढो ढल्दा ढल्दै ठाङ पारेर हामी ढल्दछौँ। त्यस कारणले हुनसक्छ भने आजैदेखि तपाईँहरूले सत्मार्गको बाटो हिँड्नुहोस्, पहिचान गर्नुहोस्, मनन गर्नुहोस्, खोज्नुहोस्, जहाँ तहीँ नभौतारिनुहोस्। कसैले दिएको आशीर्वाद लाग्दैन, कसैले दिएको चाहिँ मतलब चाहिँ उपदेश चाहिँ लाग्दैन। ज्ञान लिनु छ भने हृदय भावबाट चाहिँ लिनुहोस्, हृदय भावबाट सुन्नुहोस् र ज्ञानै उसमा चाहिँ लम्पट पारेर अन्धो भक्त भएर नहिँड्नुहोस्, पछाडि केही लाउँदै हिँड्नुहोस्। यो संसार बडो विचित्रको छ। यहाँ अनेकौं किसिमका धर्ममा लुट मचिरहेको छ। त्यो कुरा यहाँले मनन गर्नुहोला भन्ने चाहिँ लागेको छ। अब आज म द्वादश स्कन्धसार शुकदेवद्वारा अन्तिम उपदेश, परीक्षित मुक्त हुनु आदिको कुरा, भगवानका यी कथा, भगवानका रसपान यहाँहरू समक्ष, श्रोता समक्ष, धर्मावलम्बी समक्ष प्रस्तुत गर्दछु। वास्तवमा जीवन रहेसम्म नै गर्ने हो। भोलि इन्द्रियहरू शिथिल भएपछि के भन्छन् त भने मलाई चिन्नुभयो भन्छ। अब म को हुँ, ल अब त्यस्ता त्यस्ता शब्दहरू प्रयोग हुन थाल्दछ। इन्द्रियहरू शिथिल भएपछि कहिले गर्ने, गर्न सकिँदैन। त्यस कारणले बेलैमा इन्द्रियहरू सक्रिय भएको बेलामा हामीले उस परमात्मालाई चिन्न सक्नुपर्दछ, मनन गर्न सक्नुपर्दछ, हेर्न सक्नुपर्दछ, ज्ञान भनेको कुराहरू मनन गर्न सक्नुपर्दछ। त्यो ज्ञान मनन गर्न योग्य छ छैन त्यसलाई केलाउनु पर्दछ। उस परमात्मालाई भेट्ने कसरी? म तपाईँलाई एउटा उपाय आज भन्दैछु, सिकाउँदैछु। जसरी हाम्रो हातले यसरी खान्छौँ है, यसरी खाइरहेको छौँ, त्यही बेला लाइन फटक्क गयो भने त्यो हात कहाँ पुग्छ त? फेरि मुखैमा पुग्दछ। हो, त्यसै गरी उस परमात्मालाई पनि आज होइन, भोलि होइन, त्यस मन त्यता पाउदेखि गएसम्म गएर हेर्नुहोस्। आज मनन गर्नुहोस्, भोलि मनन गर्नुहोस्, पर्सि मनन गर्नु, निकोर्सी मनन गर्नु, एक दिन एकदम पूर्ण रूपमा चाहिँ प्रकट भइदिन्छ। ऊ बडा दयाको खानी छ। वात्सल्य भावमा जानुहोस्, रुनुहोस्, कराउनुहोस्, छल्किनुहोस्, उसमा हेर्नुहोस् कस्तो प्रेम भाव झल्किन्छ, कस्तो भावना आउँछ तपाईँलाई, अनि त्यहाँबाट यो दुनियाँ अर्को हुन्छ जान्छ। त्यस कारणले अभ्यास गर्नुपर्दछ। अब शुकदेव स्वामी, भगवान शुकदेव महाराज भन्नुहुन्छ, हे परीक्षित, मैले तिमीलाई सम्पूर्ण उस हरिका गुणगान, हरिका कथा, हरिका रसपान, अमृतमय पान मैले गराइसकेको छु। अब भन्न मैले केही पनि बाँकी छैन, सर्वत्र यहाँलाई सुनाइसकेको छु। जस्तो आत्मा नित्य छ, आत्माको न जन्म हुन्छ न मृत्यु, यो सदा सर्वदा झलमलाइरहन्छ। तर एउटा कुरा के छ भने आत्मालाई शरीर चाहिन्छ, शरीरलाई आत्मा चाहिन्छ, यो दुई एक परपूरक हुन जान्छ। त्यो दुई नभए तयार हुँदैन। बडीलाई त चाहियो नि त आत्मा, नभए त्यसै यो ढलेको मुढोलाई त हुँदैन। अनि त्यस कारणले गर्दाखेरि त्यसमा बिचमा आएर फेरि पस्दिन्छ के भने कर्म छिर्दिन्छ। कर्म तपाईँलाई अगाडि आइदिन्छ। तपाईँले कस्तो कर्म गर्नुभएको छ त्यस्तै घर त्यसले खोज्दछ। तपाईँले राम्रो असल कर्म गर्नुभएछ, सबैलाई चाहिँ भलाइ गर्दै हिँड्नुभएछ भने तपाईँ पहिलाको भन्दा पनि 10 गुणा बढी चाहिँ राम्रो हुन जान्छ। उस परमात्मालाई परमात्मा सम्झेर गरिएको जुन कार्य छ ऊ ऋणी हुन जान्छ। ऊ ऋण कहिले राख्दैन, यति याद राख्नुहोस्। त्यो उसले ऋणी भएको कुरा महसुस भइसकेको हुन्छ, उसले त्यो ऋण कहिले राख्दैन। तपाईँलाई 10 गुणा 10 इन्टु 10 गरेर लौटाइदिन्छ। त्यस कारणले गर्दा राम्रो काम थालनी गर्नु राम्रो हुन्छ। अब यता भगवान शुकदेव भन्नुहुन्छ, यो त हावा सही, यो जस्तो भकुन्डोको भित्र हावा हुन्छ, भकुन्डो फुटाउनुहोस्, त्यो हावा गएर चाहिँ आफ्नो ठाउँमा त्यो मिल्दछ। त्यस्तै घैलाभित्रको पानी फोर्दै घैला फोर्दिनुहोस्, त्यसभित्र रहेको आकाश आकाशमा गएर विलिन हुन्छ।
त्यस कारणले गर्दा यो जीवन यस्तै छ। अहं ब्रह्म परम धाम ब्रह्महं परम पदम एवं समीक्षान्यात्मा नमात्मान्यधाय निष्कले। यो ब्रह्म परमात्मा मैभित्र छ भन्ने दृढ विश्वास गर। यो जति पनि हामी जान्छौँ, हामी भित्र हृदयबाट यदि गर्ने हो भने, भित्रबाट सबै संसार सम्झिने हो भने यो अन्यन्त्र छैन, आफ्नै हृदयमा छ। आफ्नै हृदयबाट मनन गर, आफ्नै हृदयबाट हेर भन्ने कुरा भन्नुहुन्छ। आफ्ना सम्पूर्ण इन्द्रिय, मन, बुद्धि, विवेकद्वारा परमात्माको चिन्तन गर्दै घटघटवासी परमात्मालाई आफ्नो हृदय साक्षात्कार गर। त्यसो गर्यो भने तिमीले आफूलाई स्वयं ईश्वरकै अंश सम्झिनेछौ। यो त मेरो जिउ त ईश्वरकै अंश हो भन्ने कुराहरू महसुस हुन्छ। आफूले आफूलाई चिन्ने कोसिस गर्नुपर्छ, म को हुँ, किन आएँ। त्यसै कारणले गर्दाखेरि यहाँ एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु। यो नेवार जातिमा महपूजा गर्दछन् नि, महपूजा गर्दाखेरि म नै ईश्वर हुँ, म नै ऊ हुँ भन्ने जुन उहाँहरूको म को हुँ भन्ने कुराहरू चिन्नको लागि चाहिँ त्यो पूजा गरिन्छ। त्यसरी शुकदेव स्वामी फेरि भन्नुहुन्छ, परीक्षित, मैले तिमीलाई सोधेको सबै कुरा बताएँ, अब के सुन्न चाहन्छौ? लु भन, अन्तिम अवस्थामा आइरहेको छ, अन्तिम घडी आइरहेछ है, अब के सुन्न? सम्पूर्ण कुरा त सुखदेव स्वामीले भन्नुभएछ। मैले हजुरको मुखबाट श्रीहरिको स्वरूप र लीलाको वर्णन भएको श्रीमद् भागवतको कथा श्रवण गरेँ। आत्मा भगवानकै स्वरूप रहेछ भन्ने कुरा मैले महसुस गरिसकेको छु, किनकि मैले हजुरद्वारा प्रदान गरिएको ज्ञान स्वयं अनुभवको माध्यमबाट परम शान्ति रूप ब्रह्मको साक्षात्कार गरिरहेको छु। अब मलाई मौन धारणा गर्ने आत्मस्वरूप परमात्माको चिन्ता गर्नुबाहेक अन्य कुनै कुराको चाहिँ इच्छा छैन। सुखदेवजी भन्नुहुन्छ, हे शौनकाजीहरू, राजा परीक्षितले यति भनेर शुकदेव स्वामीको चाहिँ पूजा आजा गर्नुभयो। शुकदेव स्वामी को धेरै षोडश उपचारले चाहिँ पूजा गर्नुभयो, उहाँको आरती उतार्नुभयो, उहाँलाई चाहिँ तिलक लाउनुभयो र शुकदेव स्वामीले आशीर्वाद दिएर उत्तर दिशातिर लाग्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, शुकदेव स्वामीलाई स्त्री पुरुषको चाहिँ भेदभाव थिएन, को स्त्री को पुरुष उनलाई कुनै मतलब पनि थिएन। त्यस कारणले ऊ एक ठाउँमा बस्न पनि नसक्ने, अब यहाँ बस्न नसक्ने भएको कारणले गर्दा अब राजा परीक्षितलाई चाहिँ मुक्त गराउनु थियो। तैपनि उहाँको योग बलले, योग अभ्यासले 7 दिनसम्म भागवत सुनाएर परीक्षितलाई मुक्त गरेको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। र वास्तवमा राधे जुन नाम छ त्यो नाम कसैको मुखबाट उच्चारण भयो भने भगवान शुकदेव 6 महिना मूर्छित हुनुहुन्छ। त्यस कारणले गर्दा राधा नाम भागवतमा गौण गरिएको छ, किनभने यता परीक्षितलाई छिटै नै मुक्त गराउनु थियो। अब लेखेको कुरा कहिले पनि टर्दैन भन्ने कुराहरू चाहिँ आज परीक्षितको कथाबाट पनि हामीले मनन गर्न सक्दछौँ। अब त्यो खबर उहाँहरूका राज भारबहारदारहरू, उहाँहरूका आफ्ना नातेदारहरू, छोराहरू सबै मिलेर यदि यो कुरालाई टार्न सक्छ र सर्पको विष झार्न कोही त्यस्तो व्यक्ति छ भने आउने भन्ने उर्दी चाहिँ अब राजाको उर्दी, राजपरिवार भएबाट भएको उर्दी सबैतिर फिजियो। त्यही फिजिएको बेला चाहिँ के भयो भने कश्यप नाम गरेको मुनि ब्राह्मण भनौँ, कश्यप नाम गरेको ब्राह्मण, राजाले धेरै धन, अलिकति अब आर्थिक विपन्नताबाट गुर्जिएका हुन्छन् ब्राह्मणहरू। ब्राह्मणहरूलाई श्राप परेको छ माता लक्ष्मीद्वारा। भृगु ऋषिले जुन कुकृत्य गर्नुभएको थियो, को ठुलो को तीन देवतामा को ठुलो को सम्पन्न को धैर्यवान भन्ने चाहिँ परीक्षाबाट माता लक्ष्मीलाई यो कुरा सह्य नहुने कारणले गर्दा माता लक्ष्मीले चाहिँ श्राप दिएको कारणले गर्दा ब्राह्मणहरू प्रायः जसो दुखी नै हुन्छन्। अब मैले यहाँसम्म आज कथाहरू ल्याएँ र वास्तवमा धेरै कश्यप ब्राह्मण बिस्तारै बिस्तारै बाटोमा आउँदै थिए। अब त्यो खबर चाहिँ तक्षक बाटो, तक्षक भन्ने जुन सर्प अत्यन्त बिखालो हुन्छ, तक्षक बाटो ढुकेर बसेको थियो। कुन बेला को आउँछ र राजाको दरबारतिर लाग्छ भनेर ढुकेर बसेको थियो। अब ठ्याक्कै चाहिँ बाटामा भेट भयो। ए कहाँ जान लागेको भनेर सोधिहाल्यो। अब तक्षक बडो बाठो, जाल झेल काम सबै चाहिँ जानेको, अनि म त राजाका चाहिँ विष झार्न जान लागेको हो, एउटा सर्पले कसले टोक्छ रे, राजाको मृत्यु हुन्छ, त्यो मृत्युबाट म त्यो फेरि फुकेर त्यसलाई जीवित गराउन सक्छु भने। हट, कहीँ त्यस्तो हुन्छ? सर्पले टोकेका मान्छे कहीँ जीवित हुन्छ? त्यही पनि तक्षकले टोक्यो, ऊ आफै तक्षक छ तर ब्रह्म उस पनि भेष बदलेर बसेको छ, कहाँ हुन्छ त्यस्तो नचाहिने कुराहरू। ल यो रुखलाई म दस के यो खरानी बनाउँछु, यसलाई चाहिँ जिलाइदेऊ त भनेर भन्यो। त्यो रुखलाई त्यसले डसेपछि त्यो खरानी भयो। अब ती ब्राह्मणले कश्यपले फेरि फुकेर मन्त्रद्वारा हरेक किसिमबाट पहिलाभन्दा पनि एकदम अति सुन्दर बिरुवा तयार गरिदिए। लह लह लाग्ने हरियाली सर्यो, झन् पहिलाभन्दा पनि हरियाली आयो। देखेर तक्षक छक्क पर्यो, ओहो अब के गरेर चाहिँ यसलाई फकाउने त, अब यसले पायो भने त मेरो श्रापको चाहिँ मैले लिन खोजेको बदला महाभारत कालदेखि नै अर्जुनलाई प्रहार गरेको थिएँ, तर भगवान् श्रीकृष्ण स्वयं बस्नुभएको हुनाले अर्जुनले हानेको जुन सर्पी बाणले पनि केही गर्न सकेन। स्वयं भगवान् रथमा दाहिने भएर बस्नु भएपछि अरूको के तागत, कसले सक्ला। त्यहाँदेखि अब यसलाई मौका परेछ। त्यस कारणले आदरणीय सज्जनवृन्द, अलिकति यहाँ म के सुझाउ दिन्छु भने सर्पलाई कहिले नमार्नु। सर्पलाई मार्दाखेरि त्यसको आँखामा यस्तो इमेज हुन्छ, त्यो इमेजबाट चाहिँ अर्को सर्पले पत्ता लगाउँछ अनि कुनै कुनै जन्ममा उसले चाहिँ त्यो बदला अवश्य लिने गर्दछ। त्यसकारण सर्प मार्दै नमार्नु। यसै गरी त्यहाँ अर्जुनलाई उसले चाहिँ केही गर्न नसकेपछि यता अब परीक्षिततिर चाहिँ सर थान्यो। परीक्षितलाई चाहिँ अब बिस्तारै कमजोर पनि हुनुहुन्थ्यो, उहाँको त्यस्तो लेखा पनि त्यस्तै थियो। अनि त्यहाँबाट चाहिँ कश्यपलाई त्यो ब्राह्मणलाई राजाले दिने भन्दा पनि दुगुना धन म दिन्छु तिमीलाई, तिमी यहाँबाट फर्किन्छौ भनेर सोध्यो। अब धन पाए फर्किन्छु, दलिद्री बाउन, अब के गर्नु, राजालाई बचाउँ, प्रजाको कल्याण हुन्छ, भलो हुन्छ भन्ने कुराहरू त उसले सोचेन। तर अब के गर्न थाल्यो भने त धन सम्पत्तिमा लोभियो। लोभेपछि उसले उठाउन सक्ने गरी चाहिँ धन सम्पत्ति चाहिँ दियो। दिएपछि काश्यप मुनि जो ब्राह्मण बाटैबाट फर्काइदियो। अब आफू चाहिँ अब त्यहाँ पनि धेरै चाहिँ कडी कडाउ थियो, धेरै कडी कडाउ थियो।
काहीँ कोही छिर्न सक्दैन थिए। अनि स्याउ अब ब्राह्मणको भेष धरेर अब त्यो आफू चाहिँ अर्को ब्राह्मण बनायो। अब त्यो मायावी थियो, जे पनि गर्न सक्थ्यो। अनि अर्को ब्राह्मणको उसमा गएर स्याउको चाहिँ डालोमा लाँदै थिए फलफुलहरू। सानो किरा एकदम त्यो भुसुनोभन्दा पनि सानो, अब त्यसमा कसको आँखा जान्छ, गएन। राजालाई फल ग्रहण गर्नु थियो, सबै धोई पखाले एकदम पुरा चाहिँ मतलब गरेर जाँचेर 10 ठाउँमा 15 ठाउँमा जाँचेर सबैतिरबाट पास भइसकेपछि अन्तिममा राजा परीक्षितको उसमा पुग्दछ। पुगेपछि त्यो उहाँले त्यो हातमा यसो लिनुहुन्छ, त्यहाँबाटै तक्षक एकदम चाहिँ ठुलो भएर फुलेर राजालाई डसिदिन्छ। डसेपछि राजा तत्कालीन एकदम चाहिँ निलवर्णमा भएर आगो त्यहीँ लागेर राजा मुक्त हुनुहुन्छ। हुन त राजाले पहिले नै आफ्नो जो जीवन देह लीला उस परमात्मामा मिलाइसक्नु भएको थियो। यो त तक्षक त निमित्त मात्रै भयो है, त्यो भौतिक शरीर मात्रै डस्नु पायो। अझ आत्मिक जुन भित्रको जुन आत्मा छ त्यो आत्मा सरासर भगवान नारायणको उसमा समीपमा गएर त्यो मिल्दो भयो, वस्तु भयो। अब त्यस कारणले पछि अब आउँछ यसमा पनि जन्मेजयहरूले चाहिँ बदला लिनको लागि सर्पेष्टि यज्ञ गरे। अहिले जुन ठाउँमा यो यज्ञ गरेको छ त्यो दिल्ली किल्ला भन्दछन्। दिल्लीमा त्यो किल्लाको उसमा चाहिँ गरिएको छ। आदरणीय श्रोताहरू, अब आजलाई यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको शुभ होस् भन्दै यहाँहरू समक्ष बिदा लिन चाहन्छु। र त्यसै कारणले गर्दा राजा परीक्षित म मुक्त हुनुभयो। शुकदेव स्वामी परमहंसज्यूले मुक्त पार्नुभयो भन्दै यहाँसम्म कथा हजुरलाई वर्णन गरेँ। अब फेरि अर्को कथा करिब करिब हामी भागवत सिद्ध्याउन आँटिरहेका छौँ र समापन गर्न लागेका छौँ। यहाँहरू समक्ष चाहिँ बिदा चाहन्छु। हरि ओम, राधे।